नम्बरमा छौँ हामी, थालिहालौँ, हतार ढिलो नगरौँ। अक्षरको तल स आएर, अक्षरको तल स आएर लगत्तै ह नै आए दुवैको उच्चारण थ हुन्छ। यो यति धेरै इम्पोर्टेन्ट छ नि, यो भन्नुहुन्छ यो उच्चारणको नियम। स र हको सन्धि चाहिँ थ हुन्छ क्या। जस्तै यहाँ तपाईँको यहाँनिर चाहिँ कसरी हुन्छ भने ए ता तु थादा, हेर्नुहोस् है यहाँ स र ह हुन्छ। तपाईँले अब यो जस्तै तपाईँको अब यो तपाईँले पढ्दाखेरि तातुत हादा हुनुपर्ने भयो, तर यहाँनिर भएन, थ भयो, स र हको सन्धि यो बुझ्नु भएन। तातु थादा भनेको तातो हुनु भयो यहाँनिर। फिसु थादा, यति इम्पोर्टेन्ट छ नि तपाईँको यो उच्चारणको विधिको नियम। हेर्नुहोस् यहाँ तपाईँले यो विधि उच्चारणको विधिको नियम तपाईँले प्रोनाउन्सिएसनै आएन, फारुमै आएन भने तपाईँ पछि थुत्के कसरी बुझ्नुहुन्छ। फिसु थादा, फिसु थादा भनेको उस्तै हुनु, फिसु थादा भनेको उस्तै हुनु। हेर्नुहोस् यहाँ मो थादा भन्नु पऱ्यो, हेर्नु त म थादा भन्नु भएन, म थादा, म थादा हुन त, म थादा, म थादा छिटो छिटो भन्दाखेरि थाहा नै सुनिँदो रहेछ हौ। म थादा, म थादा, है म थादा भनेको गर्न नसक्नु, तर तपाईँ के बुझ्नुहोस् भने त्यो हा होइन थाहा भएको भन्ने कुरा बुझ्नुहोस्। स र हको सन्धि थ भयो, म थादा गर्न नसक्नु। केकु थादा भनेको सफा हुनु, केकु थादा भनेको सफा हुनु, यो कुरा विचार गर्नुहोस्। केकु थादा, किनकि तपाईँको स र हको सन्धि भइरहेछ भन्ने कुरा विचार गर्नुहोस्। हामी अर्को नम्बर जाउँ है, 18 नम्बरमा अक्षरको तल ब आएर लगत्तै द आएमा दको उच्चारण त हुन्छ भन्ने कुरा छ यहाँनिर। जस्तै तपाईँ सूत्र विचार गर्नुहोस्, अरू केही पनि गर्नु परेन। ब र दको सन्धि प र त हुन्छ, ब त अब झुन्डिँदा प भइहाल्छ, तर द पनि ततिर हुन्छ भन्ने कुरा विचार गर्नुहोस्। जस्तै यहाँ इप्ता भयो, इप्दा भएन है त्यो होइन, इप्ता भयो, इप्ता भइहाल्यो तपाईँको, इप्दा भएन क्या, त भयो, ब र दको सन्धि भयो क्या, यस्तो हुन्छ उच्चारणमा। इप्ता भनेको लगाउने, एकदमै इम्पोर्टेन्ट, यो आइ नै राख्ने वर्ड हो है। छाप्ता, छाप्ता भनेको समाउनु, छाप्ता भनेको समाउनु। हेर्नुहोस् एकदमै कसरी हुन्छ। अर्को नम्बर जाउँ 19मा, अक्षरको तल ग आएर लगत्तै न अनि म आएमा न को उच्चारण, ए ग को उच्चारण ङ हुन्छ है त। यहाँनिर हेर्नुहोस् है के भनेको छ भन्ने। जस्तै यहाँ तपाईँको ग र न, ग मैले यहाँ के भनेको छ भने ग को सन्धि चाहिँ न र मसँग हो के, बुझ्दा भन्नु। ग को सन्धि न र मसँग हुँदाखेरि ङ हुन्छ अनि न र म हुन्छ क्या, बुझ्नुभयो भने यहाँनिर यो कुरा चाहिँ। जस्तै अक्षरको तल ग आयो, ल गाईगोडे ग आयो, अनि लगत्तै न र म आएमा जुन त्यो मैले भनेको ग को उच्चारण चाहिँ ङमा, यो ग चाहिँ झुन्डेको अक्षर चाहिँ ग चाहिँ ङतिर हुन्छ क्या, अरू केही पनि होइन क्या। यो त न र म नै भइहाल्यो त, यो त केही चेन्जै भएन कि, यो ग चाहिँ ङ हुन्छ क्या अचम्म, तर न र मसँग सन्धि हुँदा त्यस्तो हुन्छ यो। जस्तै तपाईँको यहाँ, जस्तै यहाँ तपाईँको फाक मूलग्वान भएन क्या, तपाईँको फाङमुलग्वान भयो क्या, हेर्नुहोस् त है, बुझ्नुभयो, फाङमुलग्वान। हेर्नुहोस् त है। अब यहाँ तपाईँको हुनु चाहिँ छाकमुन हुनुपर्ने, तर यो ग चाहिँ ङ भइदियो, मासगढी ङ भइदियो, किनकि मसँग सन्धि हुँदा छाङमुन भयो। छाङमुन भनेको लेख अथवा निबन्ध। यो यति महत्त्वपूर्ण छ भन्नुहोस्, कुरै छोडिदिनुहोस् यो तपाईँको। यो अरू किताबहरूमा यसरी तपाईँको अरू बुक्सहरूमा यसरी तपाईँको सूत्र बनाइ बनाइदिएको चाहिँ म देख्दिनँ है। यहाँ हेर्नुहोस्, यहाँ छाङन्यन भयो होइन त, यो छाकन्यन भएन नि त, छाङन्यन भनेको गत वर्ष भयो होइन, फेङन्यन भनेको 100 वर्ष, एकदमै फेक यो अथवा त पढ्दाखेरि फेक हुन्छ, फेरि यो न्यनसँग जोड्दा फेङन्यन भयो क्या, फेक न्यन नभनिदिने, फेङन्यन भन्ने। यहाँ पनि तपाईँको छाकन्यन नभएर छाङन्यन भन्ने, छाङमुन भयो, अनि तपाईँको यो फाङमुल ग्वान भयो, बुझ्नुभयो। जे भए पनि यो गाईगोडे ग चाहिँ मासगढी ङमा परिवर्तन हुन्छ, तर केसँग सन्धि हुँदा भन्दा गाईगोडे ग चाहिँ यो निगुरुमुटी न र यो राम्रो मसँग म होइन, तपाईँ कसरी बुझ्नुहुन्छ है, न र मसँग सन्धि भयो भने त्यस्तो हुन्छ भन्ने कुरा। यो तपाईँको गाईगोडे ग चाहिँ मासगढी ङमा परिवर्तन हुँदो रहेछ, ग चाहिँ ङमा परिवर्तन हुँदो रहेछ भनेर बुझ्नुहोस्। अर्को नम्बरमा जाउँ, 20 नम्बरमा अक्षरको तल अ आएर लगत्तै र आएमा रको उच्चारण न हुन्छ होइन। अक्षरको तल यो तल आयो भने त ङ नै भइहाल्यो, झन् चाहिँ यो रको उच्चारण हुने हो क्या होइन, र चाहिँ लगत्तै रको उच्चारण चाहिँ न हुन्छ, बुझ्नुभयो भएन, न निगुरुमुटी न हुन्छ यसरी। अब यो अ त ङ नै भइहाल्यो, तर र पनि निगुरुमुटी न हुन्छ। हेर्नुहोस् यहाँ, जस्तै यहाँ तपाईँको यहाँ थोङ न्यो हो, यो थोङ रियो होइन यो तपाईँको, किनकि तपाईँको यो ङसँग तपाईँको यो रको सन्धि हुँदा पनि र त खाँबे र त निगुरुमुन्टी नहुँदो रहेछ। यो उच्चारण हेर्नु चाहिँ एकदमै धेरै, अरू केही पनि पर्दैन, यति उच्चारण हेर्नु भने तपाईँको काफी के गर्नै पर्दैन। थोङ्ने भनेको सहकर्मी भयो, यहाँ हेर्नुहोस् यङ न्यक भयो होइन, यङ न्यक, तपाईँले यङ र्यक भन्न भन्नु, याङन्यक भयो, कोरियन पात्र भन्छ याङन्यक भनेको। यहाँ हेर्नुहोस्, यहाँ जस्तै यहाँ तपाईँको के छ यहाँनिर हेर्नु, यहाँ फसु छङन्युज्याङ भयो होइन। यहाँ तपाईँले पढ्दाखेरि चाहिँ अब तपाईँको फस छङ रिउज्याङ हुन्छ, तपाईँको यहाँनिर तपाईँको छङ न्युज्याङ हुने भयो क्या, तपाईँको रिउ भएन न्यु भयो, छङ न्युज्याङ भयो। फस छङ न्युज्याङ भनेको बस स्टप। यहाँ हेर्नुहोस् तपाईँको जस्तै यहाँ तपाईँले पढ्दा नुङन्यक हुनुपर्ने, तपाईँले पढ्दा के पढ्न सक्नुहुन्छ यसलाई नुङ र्यक, किनकि तपाईँ त ए र नै थाहा छ, तर तपाईँको यो उच्चारणको विधि अनुसार चाहिँ ङ र रको सन्धि हुँदा र चाहिँ मासगढी ङ हुन्छ भनेपछि तपाईँको के निगुरमुटी नहुने भनेपछि मासगढी ङसँग भएपछि निगुरमुटी नहुन्छ भनेपछि नुङन्यक हुने भयो। नुङन्यक भनेको दक्षता भनेको केही गर्नु पर्दैन, यो पढ्दै हुने चिज हो, मैले नभन्दा पनि हुने हो, तर अब यो मैले सूत्र लेखाइदिएपछि हुने हो, त्यही पनि तपाईँलाई अलिकति सजिलो हुन्छ भने मैले पढिदिएकै मात्र हो, अरू केही छैन। यो तपाईँले मैले यो पढ्नै नपर्ने गरी एकदमै त्यो आँखा चिम्लेर आउने गरी सूत्र र विधि त लेखाइदिएकै छैन। सूत्र हेर्नु, रातो रातो अक्षर लेखेको पुगे पनि पुग्यो। 21 नम्बरमा छौँ हामी अब उच्चारण विधिको नियमको। जस्तै यहाँ के भनेको छ भने ग आएर लगत्तै र आएमा गको उच्चारण ङ हुन्छ अनि रको उच्चारण न हुन्छ भनेको छ। सूत्र हेर्नुहोस् है, सूत्र के भनेको छ भने ग चाहिँ ङ हुने भयो, यहाँनिर हेर्नुहोस् ग र रको र चाहिँ नहुने भयो। जस्तै यहाँ के छ हेर्नुहोस् त, सङन्यु, सङरिउ होइन सङन्यु भनेको अनार भनेको छ यहाँनिर। जस्तै यहाँ के भनेको छ हेर्नुहोस् त, खुङरिप हुने भएन, यो हुने भएन, खुङनिप हुने भयो यहाँनिर। अर्को खोङन दिएको छ यहाँनिर, अलिकति तल यहाँनिर यो के हुन्छ भन्ने कुरा यहाँनिर जस्तो अलिक क्लियर रहेनछ है। बुझ्नुभयो भने तपाईँले यति कुरा के विचार गरिदिनुहोस् भने यो तपाईँको ग चाहिँ ङ हुने भयो, र चाहिँ नहुने भयो क्या, सन्धि हो क्या, दुईटा वर्डको उच्चारण भनेको त्यही हो क्या। तपाईँको ग आएर लगत्तै ग र रको सन्धि हुँदाखेरि ङ र न हुन्छ भन्ने कुरो। यहाँनिर सङ्ग्रिउ भयो त, सङ्ग्रिउ भयो त, यहाँनिर हेर्नुहोस् त, यहाँनिर खुक रिप भयो त, भएन नि त होइन, होइन खुक रिप भयो त यहाँ भएन नि त, खुङनिप भयो क्या, खुङनिप। अब खुङ भयो, खुक चाहिँ ङ भयो, ग चाहिँ ङ भयो, खुङ भयो, रिप चाहिँ र चाहिँ नभए खुङ निप यहाँ छ हेर्नुहोस्, यस्तो हुन्छ भनेर यहाँनिर देखाइरहेको छ है त। अर्को नम्बर डबल फाचिमै, डबल फाइनल कन्सोनेन्ट्स, डबल अन्तिम व्यञ्जन भनौँ न, मिश्रित अन्तिम व्यञ्जनको बारेमा कुरा गरौँ। जस्तै सिङ्गल फाइनल कन्सोनेन्टमा शब्दको मुनि एउटा अक्षर झुन्डेर आउँछ। फाचिम भनेकै कुनै पनि अक्षरमा तल झुन्डेर आउने कुरा हो क्या, झुन्डेर आउने अक्षर नै त हो फाचिम भनेको। अब सिङ्गल फाचिममा एउटा अक्षर झुन्डेर आएको थियो, योभन्दा अगाडिको लेसनमा हेरिसक्नुभयो होइन। अब यहाँ चाहिँ डबल फाचिममा चाहिँ शब्दको मुनि दुई दुईवटा अक्षरहरू झुन्डेर आउँछन्, तर दुईटा मध्ये डबल, दुईटा मध्ये एउटा मात्रै उच्चारण हुन्छ नि त, दुईटा उच्चारण त हुँदैन। डबल फाइनल कन्सोनेन्टहरू 11वटा हुन्छन्, तर उच्चारण चाहिँ 5वटा मात्र हुन्छ, जसलाई तल प्रश्न पारिएको छ। फाचिममा दुईवटा अक्षर झुन्डेर आए पनि उच्चारण चाहिँ एउटाको मात्र हुन्छ, अघि मैले भनिसकेँ। सूत्र, विशेष सूत्र छ, जस्तै 5वटा उच्चारण हुने भनेको छ नि त, कमलपन, कमलपन भनेर सूत्र छ। यो सूत्र चाहिँ तपाईँले घोकिदिनु होला, कमलपन आएपछि अरू आउँछ है त। यहाँ हेर्नुहोस्, तल आउनेहरू यिनीहरू हो, 1 2 3 4 5 6 7 8 9 10 11 भनेको। अनि उच्चारण भनेको 1 2 3 4 5 11वटा अक्षर, किनकि हेर्नुहोस् त यहाँ ग स, यहाँ हेर्नुहोस् त तल आउँदा यो ल ग, जस्तै तल आउँदाखेरिको र भनेन मैले, जस्तै र गै भनौँ न होइन, र ग ग स आए पनि उच्चारण चाहिँ क नै हुने हो नि त। जस्तै यहाँ हेर्नुहोस् त, कमलपनको फर्मुला अनुसार तपाईँ जस्तै यहाँ हेर्नुहोस्, यहाँ यो त क हो, क भनौँ न, जस्तै कसँग जे आए पनि तपाईँको क हुन्छ। जस्तै कसँग यहाँ स आयो, यहाँनिर ल आयो, क नै उच्चारण भयो क्या। कसँग जे जे आए पनि क नै उच्चारण हुने भयो। जस्तै अब यहाँ नकस, नक्स भनेको यहाँ नक भयो, किनकि क मात्रै उच्चारण हुने भयो नि त, नक भनेको आत्मा। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै थाल ग भएन क्या, थाल पनि भएन क्या, थाक भयो, एउटा मात्रै उच्चारण हुने भयो भन्दैछु त। थाक भनेको कुखुरा है। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ मोक्ष भएन नि त, यहाँनिर स भएर मोक भनेको भाग। यहाँ हेर्नुहोस्, यहाँ जेसँग आए पनि, जस्तै यहाँ हेर्नुहोस्, यहाँ अब म भनेको प्राय, जस्तै यो म भनेको लसँग आउँछ प्राय गरी, त्यही मात्रै हो म आउने केसेस भनेको होइन। यो म र अब म यहाँनिर हेर्नुहोस्, यो जस्तै ल माथि आयो, क को कुरा सकिहाल्यो, क जेसँग आए पनि क भइहाल्यो। अब यहाँ हेर्नुहोस्, ल र म, म, म उच्चारण हुन्छ है त। म जेसँग आए पनि ममै उच्चारण हुने भयो के। म अरू केसँग आउँछ ल्याउनु त, केहीसँग आउँछ त छैन नि त होइन। जस्तै यहाँ हेर्नुहोस्, यहाँ जस्तै छलमता भएन क्या, यो क्षमता भयो, जवान देखिनु, साम्ता तपाईँले पढ्दाखेरि यसलाई एउटा मात्रै उच्चारण गरिदिनु होला, साम्ता भनेको उसिन्नु है त। यहाँ हेर्नुहोस्, ल आउने केस चाहिँ धेरै नै छ है, ल आउने केस चाहिँ धेरै छ, बुझ्नुभयो? ल आउने धेरै केस छ हेर्नुहोस् यहाँ। जस्तै ल आउने केस ल र ब, ल नै आयो, ल र थ, ल नै आयो, ल र स, ल नै आयो, ल र ह, ल नै आयो। यतिसँग आउँदाखेरि ल ल नै हुने भयो है त। जस्तै ल भनेको अरू भनेको केसँग आउँछ त? ल भनेको माथि कसँग आयो, क मैले अगाडि नै आएको कारणले गर्दा क कले क नै भइहाल्यो। अरू ल भनेको यहाँ जस्तै यहाँ तल के फसँग आएको छ, त्यो केसमा त प भइहाल्यो, अरू त्यस्तो धेरै केही पनि छैन। ल अरूसँग आए ल नै भइहाल्छ होइन। मसँग आए क मलले जितिहाल्यो नि त, त्यही कारणले गर्दा पनि जस्तै कसँग आए क भइहाल्यो, मसँग आए म नै भइहाल्यो। अब ल भनेको अरूसँग आउँदाखेरि यही हो एउटा, यो फसँग आउँदाखेरि चाहिँ प हुने भयो, अरू त त्यस्तो धेरै घोक्न सजिलो छ। कमलपनकै फर्मुला लाग्ने हो कि। जस्तै यहाँ हेर्नुहोस् त, नल्ता फराकिलो हुनु, हाल्ता चाट्नु, कुल्था उमाल्नु, मोलगन पानीको ढल। यहाँ हेर्नु होला, यहाँ अलिकति केसँग आयो भने यहाँ तपाईँले नलबता होइन नि, फेरि यो एउटा यो ल मात्रै उच्चारण हुने भयो। जस्तै कमल सक्यो, प को कुरा गरौँ, प हेर्नुहोस् यहाँ, हेर्नुहोस् यो प भनेको यो फ र र आयो भने प उच्चारण भन्यो, अनि ब र स आयो भने प उच्चारण हुने भयो। जस्तै उप्ता वर्णन गर्नु, खाप भनेको मूल्य भयो है त। अब यहाँ न छ, यी न हेर्नुहोस् त, न भनेको यहाँनिर जसँग उच्चारण हुने भयो नि, हसँग हुने भयो है त। हेर्नुहोस् है, जस्तै आन्ता बस्नु होइन, अनि यहाँ मान्था धेरै हुनु, कुन्था भनेको छुट्याउनु अथवा छोड्नु। यति कुरा हो, एक कमलपनको कुरा हो क्या यो फाचिमको कुराहरूमा। अरू त्यति धेरै गाह्रो चाहिँ छैन, हेर्नुपर्छ एकदमै। यो भिडियोलाई पज गरी गरी हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ तपाईँलाई, नत्र भए गाह्रो हुन्छ, पछि अगाडि बढ्न पनि गाह्रो हुन्छ। अर्को जाउँ, नोट दिएको छ एउटा मैले यहाँ नोट, यदि डबल फाचिम, डबल फाचिम भनेको प्लस भवेल, डबल फाचिम लगत्तै भवेल छ भने पहिलो फाचिमको चाहिँ आधा उच्चारण भएर दोस्रो फाचिमको पूर्ण उच्चारण हुन्छ। कुरा बुझ्नुभयो भने एकपल्ट पज गरेर हेर्नु होला के भनेको भन्ने कुरा। उदाहरण फुकी हेर्नुहोस् है, जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर डबल फाचिम छ, लगत्तै के छ, भवेल छ कि छैन। जस्तै यहाँ इल्ग उसेयो भएन क्या, यसलाई चाहिँ पुरै गको पुरै भयो, इल्गुसेयो भयो। इल्गुसे भनेको पढ भनेको होइन, पढ्नुहोस् भनेको, प्लिज रिड भनेको के होइन। जस्तै यहाँ आन्ज होइन, आन्ज आयो भएन क्या, आन्ज आयो, किनकि ज पुरै उच्चारण भयो क्या माथि, यो ज लगत्तै के भयो दायाँमा भवेल आयो नि त। यो अगाडिको फाचिमको चाहिँ आधा उच्चारण भयो भने पछाडिको फाचिमको पुरै। आन्ज आयो भनेको बस्छु, बस्छु भनेको नि बस्छ होइन। हेर्नु त, जस्तै यहाँ छल्म उनसारन भएन क्या, छल्मु हेर्नु त, छल्मुन अनि सारम होइन, यी म माथि गयो क्या, म माथि उसँग गयो अनि पुरै उच्चारण भयो। हेर्नु त, छल्मुन सारम भनेको मान्छे, जवान मान्छे। यहाँ हेर्नुहोस् त के छ है, यी नल अयो होइन, नल भयो, पुणो भयो क्या, बको चाहिँ ब लगत्तै के आयो, भवेल आएन त होइन, भवेल आयो भने लगत त्यसको चाहिँ दोस्रोको पुनः उच्चारण हुन्छ भनेको क्या। नल भयो भनेको फराकिलो छ भनेको। Thank you, यति नै हो होइन यो कुरा। यसलाई अब मैले भन्नु खोजेको कुरा चाहिँ त्यही हो, मजाले पढ्नु होला। अब नयाँ नयाँ भिडियोहरू पनि अपलोड गर्दैछु म, अब यो टेन्सहरूको पनि हालिदिन्छु, यो इरेगुलर भर्ब्सहरूको पनि हालिदिन्छु, र अब विशेष गरी क्वेसन्सहरू हालिदिन्छु म है, क्वेसन लिङ्क पनि दिन्छु म, फाइनल एक्जाममा आउने खालको क्वेसन्सहरू अनि एन्सर सिटहरू फिडब्याकसहित नै हालिदिने विचार गरिरहेको छ। धेरै छ क्वेसन्सहरू त टन्नै छ होइन, 100-150 वटा क्वेसन्सहरू छ, अब भ्याएसम्म म हालिदिन्छु। त्यो अलिकति सब्सक्राइब गरिदिनु होला, तपाईँको काम भनेको त्यही हो। त्यस पछाडि यसो लाइक सेयरहरू गरिदिनु होला। कमेन्ट केही छ तल भने कमेन्ट बक्समा केही गर्नु होला। म केही मिस्टेकहरू भयो, केही गल्तीहरू भयो, भन्दा भन्दै केही भयो, त्यो तपाईँलाई केही भन्नु मन लागेको छ, केही चाहिएको छ, नोट्सहरू केही फाइल चाहिएको छ भने तल कमेन्टमा कमेन्ट गरिदिनु होला, म तपाईँलाई लिङ्क अथवा केही फाइलै छोडिदिन सक्छु त। Thank you.